27औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम 2075 साल 8 महिना 17 गते राजपुरमा सम्पन्न भएको छ। राजपुर गाउँपालिकाको सहयोग र गाउँपालिका स्तरीय अपाङ्ग सञ्जाल राजपुरको आयोजनामा भएको कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण तथा समावेशिता समानताको सुनिश्चितता मलाई गना गर समावेश गर भन्ने मूल नाराको साथमा सम्पन्न भएको सो दिवसमा राजपुर गाउँपालिकाका प्रमुख लोकराज केसीले अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्टै नजरले नहेर्न र हामी सबै एक हौँ र समानता हौँ भन्ने भावनाको साथमा हेर्न आग्रह गर्नुभएको छ।
यही अन्तर्राष्ट्रिय अपाङ्ग दिवसलाई मनाउने उद्देश्यले आज राजपुर गाउँपालिका स्तरीय अपाङ्ग सञ्जालले अन्तर्क्रिया कार्यक्रम राखेको छ र यस कार्यक्रममा यहाँ सब उपस्थित भएर धेरै व्यापक कुराहरू यहाँ आए, छलफलमा पनि आए। अपाङ्गहरूका आवश्यकताहरू, अपाङ्गहरूले आजसम्म भोगेका कुराहरू र अपाङ्गहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यका कुराहरूमाथि, अधिकारहरूमाथि पनि गराउनु भयो। र यहाँ धेरै कुराहरू अहिले हामीहरू हेर्छौँ, धेरै कुराहरू सुनिश्चित गरेको छ र पहिलेको तुलनामा अहिले अधिकार पनि धेरै व्यापक रूपमा चाहिँ अधिकार अपाङ्गहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई र अपाङ्गता भएको व्यक्तिहरूमा धेरै किसिमका विभेदहरू पनि हाम्रा समाजहरूमा हुन्थे र अहिले हेर्दाखेरि विभेदहरू धेरै हदसम्म न्यून भइसकेका छन्। तैपनि कतै कतै दूर दराजमा केही विभेदहरू अझै पनि हाम्रो समाजमा रहेका छन्। त्यसकारणले यी विभेदहरूलाई चाहिँ निमेटान्न पार्न लागि पर्नुपर्छ र कानुनले दिएका जति पनि अधिकारहरू छन् ती अधिकारहरू सबै कानुनले दिए तापनि समाजले अथवा चाहिँ घर परिवारले त्यसरी चाहिँ सम्पूर्ण अधिकारहरू व्यवहारमा उतारिराखेका छैनन्, व्यवहारमा आइसकेका छैनन्। त्यसकारणले यी अधिकारहरू, कानुनी अधिकारहरू, संवैधानिक अधिकारहरू, मानव अधिकारहरू जुन अपाङ्गता भएका मानवहरूले पाउनुपर्ने हो, ती अधिकारहरूलाई चाहिँ सम्पूर्ण रूपले पाउने गराउनुपर्छ। हामी सबै त्यसमा लाग्नुपर्ने हुन्छ र हामी सबै समान, अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्टै नजरले नहेरेर सबै समान हिसाबले सबै एउटै किसिमले हामी पनि सबै एउटै हौँ भन्ने त्यस्ता किसिमका भावना लिएर।